हुन्छ, सबैजनालाई जय मसीह। स्वागत छ तपाईहरुलाई आजको क्लासमा। आज हामी पावलका पत्रहरू भाग 1 भन्ने क्लासमा छ, जहाँ हामीलाई पास्टर हरि सरले अद्भुत तरिकाले पढाइरहनु भएको छ यो क्लास। र आज चाहिँ हामी क्लास नम्बर 14 र 15 नम्बरको क्लासमा छौँ। आउनुहोस् हामी के रिभ्यूहरूलाई हामी हेर्नेछौँ गएको हप्ताको। अनि त्योभन्दा अगाडि पनि हामीले हेरेका थियौँ कि बिमा न्यायासनको विषयमा, अनि बिमा न्यायासनमा चाहिँ अनि कुन तरिकाले चाहिँ हामीले इनाम पाउँछौँ, के छ प्रमाणहरू भन्ने कुरा पनि हामीले त्योभन्दा अगाडि पनि हेरेका थियौँ भने त्योभन्दा अगाडिको क्लासमा चाहिँ 7वटा बुँदाले हेरेका थियौँ र गएको हप्ता चाहिँ हामीले 8 नम्बरको बुँदादेखि हामीले हेर्दै क्लासलाई स्टार्टिङ गरेका थियौँ। अनि 8 नम्बरको बुँदामा यस्तो छ, हामी हाम्रो पुरानो पापी स्वभावलाई कसरी नियन्त्रण गर्यौँ भन्ने तरिकाले पनि हामी बिमा न्यायासनमा इनामहरू पाउनेछौँ। अनि 9 नम्बरको बुँदामा हामी कति आत्माहरूलाई साक्षी दिन्छौँ, अनि हामीले बाइबलको पदहरू पनि हामीले हेरेका थियौँ। पहिलो थेसलोनिकी 2 अध्यायको 19-20, हितोपदेश 11:30, दानिएल 12:3 अन्य खण्डहरू पनि हामीले हेरेका थियौँ। त्यसपछि 10 नम्बरको बुँदामा छ, परीक्षा र प्रलोभनमा कसरी प्रतिक्रिया दिन्छौँ भन्ने कुरा पनि हामीले हेरेका थियौँ। यी 12वटा बुँदालाई हामीले हेरेका थियौँ। अनि त्यसपछि 11 नम्बरको बुँदामा ऱ्याप्चरको सिद्धान्तले हामीलाई कतिको असर पार्छ, हामी ऱ्याप्चरलाई चाहिँ कतिको प्रेम गर्छौँ भन्ने पनि हामीले हेरेका थियौँ। अनि 12 नम्बरको बुँदामा छ, यो चाहिँ अन्तिम भयो, अनि परमेश्वरको वचन, परमेश्वरको बगालप्रति कति विश्वासयोग्य भयौँ भन्ने कुरा हामीले हेरेका थियौँ। यी 12वटा बुँदाहरूमा चाहिँ हामीले बिमा न्यायासनमा चाहिँ यही आधारमा चाहिँ हामीले इनामहरू पाउनेछौँ भन्ने कुरा हामीले हेरेका थियौँ। त्यसपछि ख्रीष्टको बिमा न्यायमा परिणाम केहीले इनाम पाउनेछ र सबैले होइन भन्ने कुरा हामीले हेरेका थियौँ। बिमा न्यायासनमा चाहिँ सबैले इनाम पाउँदैन, त्यहाँ चाहिँ केहीले इनाम पाउनेछ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि त्यसपछि हामीले 5वटा पुरस्कारहरूको विषयमा हामीले हेरेका थियौँ, जुन 5वटा मुकुटहरूको विषयमा। अनि पहिलो छ अविनाशी मुकुट। अनि हामी पहिलो कोरिन्थी 9 अध्यायको 25 देखि 27 वर्षमा हामी देख्न सक्दछौँ। अनि दोस्रो छ आनन्दको मुकुट। अनि यो चाहिँ आत्मा जित्नेहरूलाई, सुसमाचार प्रचारकहरूलाई दिइनेछ। हितोपदेश 11:30, पहिलो थेसलोनिकी 2 अध्यायको 19 र 20 पदलाई पनि हामीले हेरेका थियौँ। अनि 3 नम्बरमा छ जीवनको मुकुट। अनि जीवनको मुकुटको विषयमा हामीले हेरेका थियौँ। अनि अरू खण्डहरू पनि हामीले हेरेका थियौँ कि याकूब 1:2 र 3, प्रकाश 2:10, अन्य खण्डहरू पनि हामीले हेरेका थियौँ। अनि त्यसपछि हामीले 4 नम्बरमा हेरेका थियौँ कि धार्मिकताको मुकुट, अनि ऱ्याप्चरको सिद्धान्तलाई प्रेम गर्नेहरूलाई यो दिइनेछ भनेर हामीले हेरेका थियौँ। दोस्रो तिमोथी 4 अध्यायको 8 पद अनुसार हामीले हेरेका थियौँ। त्यसपछि लास्टमा हेरेका थियौँ महिमाको मुकुट, विश्वासी प्रचारकहरूलाई यो दिइनेछ। यो मुकुट अधिकारका प्रतीकहरूलाई दिनेछ भन्ने कुरा पनि हामीले हेरेका थियौँ। अनि त्यसपछि अरू कुराहरू पनि हामीले हेरेका थियौँ। केहीले इनाम पाउनेछ, केहीले गुमाउनेछ र केहीले गुमाउनेहरूले नोक्सानी भोग्नेछ केहीले भन्ने कुरा हामीले हेरेका थियौँ। अनि यो चाहिँ हरेक व्यक्तिको चाहिँ कामहरू आगोद्वारा जाँचिनेछ, आगोद्वारा जलाइन्छ र यदि आगोमा उसको काम जलायो भने चाहिँ उसले नोक्सानी भोग्नेछ भन्ने कुरा हामीले हेरेका थियौँ। यदि उसको अनि बहुमूल्य कुराहरू भयो भने चाहिँ उसको आगो काम आगोमा जाँचिँदाखेरि उसको कामहरू जलेन भने चाहिँ उसले इनाम पाउनेछ र जलायो भने चाहिँ उसले नोक्सानी भोग्नेछ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि बिमा न्यायमा धेरै शारीरिक विश्वासीहरूले क्षति भोग्नेछ अनि भनेर पनि हामीले हेरेका थियौँ। अनि त्यसपछि त्यहाँ चाहिँ विशेष गरी कसैले मुक्ति त गुमाउने छैन। अनि त्यहाँ बिमा न्यायमा चाहिँ मुक्ति पाएका व्यक्तिहरू मात्र हुनेछन्। अनि कसैले मुक्ति गुमाउने भन्ने चाहिँ हुँदैन, तर त्यहाँ इनामहरू चाहिँ गुमाउने छ कसैले, अनि जो शारीरिक क्रिस्चियनहरूले भन्ने कुरा हामीले हेरेका थियौँ। अनि त्यसपछि अन्य कुराहरू हामीले हेरेका थियौँ। अनि त्यसपछि नेक्स्ट क्लासमा हामीले पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17 पददेखि हामीले हेरेका थियौँ। 3 अध्यायको 16 पददेखि हामी ख्रीष्टका मन्दिर हौँ भन्ने कुरा हामीले हेरेका थियौँ। विश्वासीहरूको मुक्ति गुम्छ भन्ने होइन भन्ने कुरा हामीले हेरेका थियौँ। अनि त्यसपछि शरीरको विनाश प्राय पापको कारणले हुन्छ भन्ने कुरा हामीले हेरेका थियौँ। त्यसपछि अन्य कुराहरू हामीले हेरेका थियौँ। अनि त्यसपछि 4 अध्यायमा हामीले केही पावलले बताएको कुराहरूलाई हामीले हेरेका थियौँ। पावलले 3वटा न्यायको विषयमा बताएका थिए। अनि पहिलो छ 4 अध्यायको 3 पदको कमा हामी देख्न सक्छौँ कि न्याय, मानिसको न्याय, र दोस्रोमा 4 अध्यायको 3 पदको खमा आफ्नै न्याय, र 4 अध्यायको तेस्रोमा छ 4 अध्यायको 4 को खमा परमेश्वरको न्याय उनले यसरी बताएका हामी देख्न सक्दछौँ। त्यसै स्थानीय चर्च परिवार हो, अनि यसलाई चाहिँ बढ्नलाई मद्दत गर्दछ स्थानीय चर्चले भन्ने कुरा हामीले हेरेका थियौँ। अनि त्यसपछि अनि त्यो समयमा चाहिँ केही कोरिन्थीको मण्डलीहरू, कोरिन्थीका विश्वासीहरू पनि घमण्डी थिए। अनि त्यसैले पावलले सम्झाइरहेको कुरा हामीले हेरेका थियौँ। अनि त्यसपछि चाहिँ हामीले अन्तिम अन्तिमतिर हामीले तुलना गरेर हेरेका थियौँ ख्रीष्टका सेवकहरू, अनि अर्कोपट्टि थियो कोरिन्थीहरू। अनि यसलाई हामीले हेरेका थियौँ। ख्रीष्टका सेवकहरूमा हामी जस्तो ख्रीष्टका प्रेरितहरू, हामी ख्रीष्टका लागि मूर्ख छौँ। अनि कोरिन्थीका विश्वासीहरूलाई, कोरिन्थीहरूले चाहिँ पावलले यसरी बताउँछन् कि तर तिमीहरू संसारमा बुद्धिमानी छौ। अनि अर्को बताउँछन् पावलले, हामी कमजोर छौँ तर तिमीहरू बलिया छौ। अनि हामी सम्मान बिनाका छौँ तर तिमीहरू प्रतिष्ठित छौ। यसरी उनले बताएको कुरा हामी देख्न सक्दछौँ। अनि अर्को छ, अनि यस वर्तमान समयका लागि हामी प्राय धोकामा छौँ भन्ने कुरा थियो भने अर्कोपट्टि छ, तर तिमीहरूलाई राम्रोसँग खुवाएको छ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि यसरी धेरै कुराहरू हामीले हेरेका थियौँ तुलना गर्दै गर्दाखेरि। अनि त्यसपछि प्रेरितहरूमा चाहिँ हामीले कमजोर लुगा लगाएका छौँ, हामीलाई कठोर व्यवहार गरिएको छ, तर तिमीलाई राम्रोसँग बोलाएको छ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि हामी घरबार विहीन छ र तिम्रो घर राम्रो छ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि अरू अन्य धेरै कुरा हामीले हेरेका थियौँ। अनि धेरै कुरा हामीले हेरेका थियौँ। अनि त्यसपछि हामीले अनि अरू 3वटा बुँदालाई हामीले हेरेर अन्त गरेका थियौँ क्लासमा। अनि हामी धोकामा पर्नु हुँदैन, पहिलो बुँदा हामीले हेरेका थियौँ। दोस्रो नम्बरमा संसारमा धेरै धनी क्रिस्चियनहरू पनि छन्, बलिदान स्वरूप परमेश्वरको राज्य विस्तारको निम्ति दिन्छन् भन्ने कुरा हामीले हेरेका थियौँ। अनि तेस्रोमा छ तिनीहरूले ख्रीष्टसँगको राज्यमा इनाम पाउनेछन् यी व्यक्तिहरूले भन्ने कुरा हामीले हेरेका थियौँ। जब यी 12वटा बुँदालाई हामीले हेऱ्यौँ अनि गएको हप्तादेखि नै हामीले हेरेका थियौँ। जब यी 12वटा बुँदा हामी आफ्नो जीवनमा अप्लाई गर्छौँ भने हामीले बिमा न्यायसम्म चाहिँ इनामहरू पाउनेछ भन्ने कुरा पनि हामीले हेरेका थियौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र आजको क्लासमा हामी जानेछौँ। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर समयको लागि। अनि हामीलाई पढाउने टिचरलाई सहायता गर्नुहोस् अनि हामी प्रत्येक पढ्ने स्टुडेन्टहरूलाई सहायता गर्नुहोस् प्रभु। अनि हामी ध्यान केन्द्रित हुन सकौँ र हाम्रो नोट गर्ने हातहरूमा आशिषित गराउनुहोस् र पढाउने टिचर तपाईँ परमेश्वरको हातमा राख्छु। यो समयलाई लिनुहोस् भनी म प्रार्थना गर्छु येशू तपाईँको नाममा, आमेन। हुन्छ, हामी हाम्रो शिक्षकलाई स्वागत गर्नेछौँ।
सबै छौँ है। गर्मी हुन्छ कि जाडो हुन्छ?
हुन्छ, स्वागत छ क्लासमा। जय मसीहहरू सबैलाई। हुन्छ, हामी अगाडि बढ्नेछौँ। रिभ्यूको लागि पनि धन्यवाद। हामीले अघिल्लो क्लासमा जे जति कुराहरू हेऱ्यौँ र अहिले रिभ्यू पनि हामीले सुन्यौँ। हामीले मानिसहरूमा गर्व गर्नु हुँदैन, तर ख्रिस्टमा सबै थोक हामीले पाउन सक्छौँ, प्राप्त गर्न सक्छौँ र हाम्रो गर्वको स्रोत ख्रिस्ट नै हुनुहुन्छ। पावलले पहिलो कोरिन्थी 3:18-23 भनेको केही कुराहरूमा हामीले थोरै हेर्दाखेरि चाहिँ 3:18-23 उनले जारी राखेका छन् कि कसैले पनि आफूलाई धोका नदियोस्, कसैले पनि आफूलाई धोका नदियोस्। यदि तिमीहरूमध्ये कोही यस युगमा बुद्धिमान, आफूलाई बुद्धिमान ठान्छौ भने, अर्थात् म बुद्धिमान छु भन्ने ठान्छ भने ऊ मूर्ख बनोस्, ताकि ऊ बुद्धिमान बनाइनको निम्ति आफूलाई उसले मूर्ख ठानोस्। त्यसैले यहाँनिर 18देखि 21सम्म हामीले हेरिसकेको कुरा हो। अनि हेरिसकेको कुरालाई हामीले अलिकति विचार गर्ने हो भने चाहिँ हामी ख्रिस्टका हौँ। 23 पदले भन्छ तिमीहरू ख्रिस्टका हो र ख्रिस्ट चाहिँ परमेश्वरको हुनुहुन्छ। तिमीहरू ख्रिस्टका हो अनि ख्रिस्ट चाहिँ कसको हुनुहुन्छ भन्दा परमेश्वरको हुनुहुन्छ। अनि हाम्रो गर्वको स्रोत चाहिँ परमेश्वर येशू ख्रिस्ट हुनुहुन्छ। त्यसो भएको भएर चाहिँ हराएको संसारले मूल्यवान ठानेका कुराहरू, जस्तो यो संसार जो छ यो हराएको संसार हो, यसले आफ्नो परिचय गुमाएको छ, यसले आफूलाई जहाँ राख्नुपर्ने हो त्यहाँ राखेको छैन। जुन परमेश्वरबाट उनीहरू बिराना भएका छन्, सृष्टिकर्तालाई उनीहरूले चिनेका छैनन्, जानेका छैनन्। त्यसकारण हराएको संसारले मूल्यवान ठानेका कुराहरू, यो हराएको संसारले मूल्यवान ठानेका कुराहरू जुन चाहिँ सामाजिक हैसियत, आर्थिक सफलता, शक्ति, मान्यताहरू, लौकिक कुराहरू भनेको देखिने कुराहरू परमेश्वरको सामु चाहिँ के हो त? मूर्खता हो। परमेश्वरको सामु चाहिँ मूर्खता हो। यदि एक क्रिस्चियन संसारको बुद्धिको पछि लाग्छ भने यसलाई परमेश्वरले बेमा सिटमा केवल काठ, घाँस र परालको रूपमा गणना गर्न सक्नुहुन्छ। एउटा क्रिस्चियन विश्वासी संसारको बुद्धिको पछि लाग्छ भने, हैन, संसारको बुद्धिको पछि लाग्छ, लागिरहन्छ भने यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले बेमा सिटमा के गर्नुहुन्छ भन्दा काठ, घाँस र परालको रूपमा गणना गर्नुहुन्छ। एकपट्टि राखिनेछ, एकैचोटि काठ घाँस पराल रहेछ तिम्रो ल भनिहाल्ने होइन। यता काठ घाँस र पराल, यता सुन चाँदी र बहुमूल्य पत्थर, अनि दुइटैलाई के गर्छ? त्यो समूहलाई आगोले जाँच गर्छ। अनि त्यस पछाडि के हुन्छ हामीले भनिहाल्यौँ। र संसारले मूर्खता ठान्ने कुराहरू हेर्नुहोस् है, अब यो संसारले मूर्खता ठानेको कुराहरू चाहिँ परमेश्वरको वचन, प्रार्थना, सङ्गति, उहाँको राज्यमा आत्माहरू जित्ने कुराहरू जो चाहिँ अनन्तका चिजहरू हुन्, परमेश्वरको लागि चाहिँ मूल्यवान छन्। अब संसारले मूर्ख ठानेका कुराहरू चाहिँ परमेश्वरको लागि के छन्? मूल्यवान छन्। अन्त संसारले मूल्यवान ठानेको कुराहरू, हराएको संसारले मूल्यवान ठहराएको कुराहरू चाहिँ परमेश्वरको दृष्टिमा के छन्? मूर्खता छन्। ठ्याक्कै अपोजिट छ नि, होइन? ठ्याक्कै उल्टो छ नि, होइन? अनि यो चाहिँ हामी एउटा क्रिस्चियन भएको हैसियतले, एउटा परिपक्व विश्वासी भएको हैसियतले ठम्ब्याउन सक्छौँ। र परमेश्वरको लागि यी मूल्यवान छन् र न्यायको दिनमा सुन चाँदी र बहुमूल्य पत्थरहरूको रूपमा यसलाई गणना गरिनेछ। काठ, घाँस र पराल, फेरि सुन चाँदी र बहुमूल्य पत्थरको रूपमा यसलाई गणना गरिन्छ। के हामीले मानिस अथवा मानिसहरूमा गर्व गर्ने त, अथवा के हामीले आफैमा गर्व गर्ने त, एउटा प्रश्न हामी गर्न सक्छौँ। किनकि सबै चिजहरू हाम्रा हुन्, सबै चिजहरू हाम्रा हुन्। पावल र अपोलोस र सारा संसार, जीवन र मृत्यु, सबै चिजहरू हाम्रा हुन्, अर्थात् मेरा हुन्। त्यसो भए हामी ख्रिस्टमा यति धनी हुँदा प्रतिस्पर्धा र सांसारिक बुद्धिलाई किन बढुवा दिने त, हैन? यो संसार, हामी ख्रिस्टमा यति धनी छौँ भने, सबै कुरा मेरा हुन् भने, सबै कुरा हाम्रा हुन् भने यति धनी हुँदा हुँदै प्रतिस्पर्धा, सांसारिक बुद्धिलाई हामीले किन बढुवा दिने त, हैन? यसको लागि यो कुनै मूल्य नभएको कुरा हो। र पावलको सेवकाईको गलत बुझाइ चाहिँ कोरिन्थीका मानिसहरूको थियो। त्यस कारणले गर्दा अस्ति हामीले पहिलो कोरिन्थी 4 अध्यायको 1 देखि पनि हेरिसकेका छौँ कि मानिसले हामीलाई ख्रीष्टका सेवकहरू र परमेश्वरका रहस्यका भण्डारीहरू ठान्नुपर्छ। यो चाहिँ पहिलो कोरिन्थी 4 अध्यायमा हामीले भनिसकेका छौँ। मानिसहरूले चाहिँ अब हामीलाई चाहिँ त्यस्तो त ठान्नुपर्छ। हामी संसारिक कुराहरूमा कुनै मूल्य मान्यतै नभएका कुराहरूमा होइन, तर हामी परमेश्वरको कुराहरूमा परमेश्वरको साइडमा छौँ, परमेश्वरको तर्फबाट छौँ। त्यसकारण हामी परमेश्वरकै कुरा गर्ने मानिसहरू भएको, परमेश्वरका भण्डारीहरू, परमेश्वरका ख्रीष्टका सेवकहरू, त्यो रहस्यका भण्डारीहरू भएको चाहिँ मानिसहरूले ठान्नुपर्छ भनेर उनले 4:1-21 त्यसरी बताइरहेका छन्। र भण्डारीहरू विश्वासयोग्य पनि हुनुपर्छ। त्यसो हो भने 2 पदमा त्यो छ, 4:2 पदमा। सँगै मेरो लागि यो धेरै सानो कुरा हो कि म तिमीहरूद्वारा वा मानव अदालतद्वारा न्याय गरिनुपर्छ, वास्तवमा म आफैलाई पनि न्याय गर्दिनँ भनेर उनले यी कुराहरू लेखेको छन्। र यसलाई हामीले 3वटा न्यायको बारेमा पनि कुरा गरेका थियौँ जो हामीले हेरिसक्यौँ। र अब आज अलिकति हामी अर्को खण्डतिर प्रवेश गर्छौँ र त्यो खण्ड चाहिँ कुन हो त भन्दाखेरि आज चाहिँ हामीले हेर्नुपर्ने खण्ड चाहिँ पहिलो कोरिन्थी 4 अध्यायको 14 पददेखि माथि हो। पहिलो कोरिन्थी 4 अध्यायको 14 पददेखि माथि 21 पदसम्म हामी हेर्छौँ अनि त्यस पछाडि बाँकी खण्डलाई 5 अध्यायलाई पनि हामी हेर्दै जानेछौँ, किनभने 4 अध्याय चाहिँ 21 पदसम्म छ। त्यसो हुँदा पहिला हामीले यसलाई सिद्ध्याउँ। र पावलले कोरिन्थी चर्चमा विभाजनको पहिलो समस्याको समाधान गरिसकेका छन्। अब विभाजनको पहिलो समस्याको समाधान गरिसकेका छन् र अब भाग 2 मा हामी प्रवेश गर्दैछौँ। भाग 2 मा, र भाग 2 मा चाहिँ चर्चमा भएका नैतिक समस्या अर्थात् नैतिक भ्रष्टताहरूको रिपोर्ट पावल कहाँ आइपुग्छ, प्रतिवेदन पावल कहाँ आइपुग्छ र यसको जवाफमा पावलले उत्तर दिन थालेका छन्। अब बुझ्दैछौँ हामी। अब दोस्रो भागमा चाहिँ पहिलो भागको समस्या उनले समाधान गरिसके पावलले। अब त्यो चाहिँ के थियो? विभाजनको समस्या थियो, होइन त? अब यहाँ दोस्रो भागको समस्यामा चाहिँ आइपुग्दा चाहिँ के छ भने चर्चमा नैतिक विभाजनहरू, सरी नैतिक भ्रष्टताहरू, नैतिक समस्याहरू छ, नैतिक समस्याहरू छ। र यो नैतिक समस्याहरूको प्रतिवेदन रिपोर्ट चाहिँ पावल कहाँ आइपुगेको छ र यसको जवाफ दिनको लागि अब पावलले लेख्दैछन्, पहिला हामी यो 14 पददेखि 21लाई पढौँ अनि सँगसँगै हामी यो 14 को 1 देखि के अरे 14 को 4 को 14 देखि 21 र 5 अध्यायलाई सँगसँगै लान्छौँ है, सँगसँगै लान्छौँ। 14 पददेखि पढौँ। तिमीहरूलाई लाजमा पार्नका निम्ति म यी कुराहरू लेख्दिनँ, तर मेरा प्रिय छोराछोरीहरूलाई जस्तै गरी म तिमीहरूलाई चेतावनी दिन्छु। अब छोराछोरीलाई बाबाआमाले चेतावनी दिने अधिकार छ कि छैन? छ नि, होइन? अनि पावलले म छोरा, तिमीहरू चाहिँ मेरो छोराछोरी भन्न मन पराउँछ, होइन? तिमोथीलाई पनि उनले विश्वासमा मेरो छोरा भनेको हामी पाउँछौँ, तीतस, अरू धेरैजनालाई। अनि अगुवाहरूलाई त्यसो भन्दैछन् भने यहाँ अरू विश्वासीहरूलाई झन् पावलले यसरी भन्ने अधिकार छ र उनले त्यसरी नै एउटा चेतावनीका साथ लेख्दैछन्। हेर्नुहोस् है, भन्दैछन् तिमीहरूलाई लाजमा पार्नका निम्ति म यी कुराहरू लेख्दिनँ, तर मेरा प्रिय छोराछोरीहरूलाई जस्तै गरी म तिमीहरूलाई चेतावनी दिन्छु। यो पाइन्छ। 15, किनकि ख्रीष्टमा तिमीहरूका 10,000 तालिम दिने शिक्षकहरू भए तापनि तिमीहरूका धेरै बुबाहरू चाहिँ छैनन्। हेर्नुहोस् है, तिमीहरूका धेरै बुबाहरू छैनन्, किनकि सुसमाचारद्वारा मैले तिमीहरूलाई ख्रीष्ट येशूमा जन्माएको हुँ। यसको बारे पछि हेर्नेछौँ हामी, तर पदहरू पढौँ। यसकारण म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरू मेरो देखासिकी गर्नेहरू हौ। यसै कारण मैले तिमीहरू कहाँ तिमोथीलाई पठाएँ, जो मेरा प्रभुमा मेरा प्रिय विश्वासयोग्य छोरा हुन्। उनले यहाँ छोरा भनेको। उनीहरूले तिमीहरूलाई ख्रीष्टमा भएका मेरा चालहरूको सम्झना गराइदिनेछन्, जसरी म जहीँ तहीँ हरेक मण्डलीमा शिक्षा दिन्छु। अब म तिमीहरू कहाँ आउँदै आउँदिनँ झैँ गरी कतिजना घमण्डले फुलिएका छन्, तर प्रभुको इच्छा भयो भने म चाँडै तिमीहरू कहाँ आउनेछु र घमण्डले फुलिएकाहरूको बोली होइन तर सामर्थ्य थाहा गर्नेछु, किनकि परमेश्वरको राज्य शब्दमा होइन तर सामर्थ्यमा हुन्छ, शक्तिमा हुन्छ। तिमीहरू के इच्छा गर्दछौ? के म तिमीहरू कहाँ छडी लिएर आऊँ? बाउले त छडी लिएर त आउँछ नि छोराछोरी, होइन है? के हो, तर्साउनु पर्यो कहिलेकाहीँ प्रेममा है। फेरि के छडी लिएर आऊँ कि के म प्रेममा र नम्रताको आत्मामा आऊँ? प्रश्न सोध्दै जस्तै गरी यहाँ उनले भन्दैछन्। त्यस पछाडि हामी 5 अध्यायमा जाउँ। त्यस व्यभिचारी मानिसलाई निकालिदियो। जे त्यहाँ भइरहेको छ त्यसको निम्ति उनले यहाँ पहिले चेतावनी सहित कुरा गर्दैछ। तिमीहरूको बीचमा व्यभिचार छ भन्ने कुरा जताततै हैन, जहीँ तहीँ सुनिँदैछ। व्यभिचार छ, सुनिँदैछ। 5:1 पढ्दैछौँ है हामीले। र यस्तो व्यभिचार उस जसको नाम अन्य जातिहरूको बीचमा पनि लिइँदैन, अरूको बीचमा पनि यो हुनु हुँदैन भन्दैछन्। अर्थात् कसैले आफ्ना बुवाकी स्वास्नीलाई राखेको छ अरे, अनि तिमीहरू घमण्डले फुलिएका छौ। अब यताको र यताको मिल्यो कि मिलेन होइन? तिमीहरू घमण्डले फुलिएका छौ। जस्तो काम गर्ने तिमीहरूको बीचबाट, सरी, यस्तो काम गर्ने तिमीहरूको बीचबाट निकालियोस् भनेर बरु तिमीहरूले विलाप गर्नु पर्थ्यो। किनकि साँच्चै शरीरमा गैर हाजिर तर आत्मामा हाजिर भएर जसले यस्तो काम गरेको छ त्यसको विषयमा मानौ हाजिर भएर मैले अघि नै न्याय गरेको छु। जब तिमीहरू मेरो आत्माको साथमा हाम्रा प्रभु येशू ख्रीष्टको सामर्थ्य साथ भेला हुन्छौ, तब हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा त्यो मान्छे शरीरको विनाशका निम्ति शैतानको हातमा सुम्पियोस्। यो व्यभिचारी मानिस चाहिँ के होस्? शैतानको हातमा सुम्पियोस् कि आत्मा चाहिँ प्रभु येशूको दिनमा बचाइयोस्। भनेपछि शरीरमा चाहिँ उसले ताडा नपाउने रहेछ, तर आत्मा चाहिँ के हुने रहेछ? बचाइने रहेछ। उसको कामहरूको कुनै पनि गणना गरिने छैन, किनभने बिमा सिटमा उसले कुनै पनि इनाम पाउँदैन यस्तो मानिसले। तिमीहरूको घमण्ड गराई असल होइन, अलिकति खमिरले सारा ढिकालाई खमिर बनाइदिन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? खमिरको कुरा ल्याएर यहाँ बुझाउन खोज्दैछ। यसकारण पुरानो खमिर निकालेर शुद्ध पार कि तिमीहरू नयाँ ढिका हुन सक, जस्तै अखमरी तिमीहरू छौ पनि। तिमीहरू अखमरी हौ तर त्यहाँ खमिर नहाल, मिसिन नदेऊ, किनकि ख्रिस्ट पनि जो हाम्रो निस्तारको पाठो हुनुहुन्छ हाम्रा निम्ति बलिदान हुनुभएको छ। यसकारण लौ हामी पुरानो खमिरले होइन, न त द्वेष र दुष्टताको खमिरले नै, तर इमानदारी र सत्यताको अखमिरी रोटीले यो चाड मनाऊ। है, एकदम कडा साथ यी दुईटा सन्दर्भलाई, 4 को अन्तिम र 5 को 8 सम्मको यो सन्दर्भलाई उनले जोडेको। अझै उनीहरूमै दुष्टता, उनीहरूमै पाप, व्यभिचारको सबै कुरा भएको, अझै उनीहरू नै घमण्डले फुलिएको। अनि यो हिसाबले यो चाहिँ हामीले अघि नै भन्यौँ, पावलले कोरिन्थी चर्चमा विभाजनको पहिलो समस्यालाई समाधान गरिसके पछाडि, फेरि ध्यान दिनु है त पृष्ठभूमिलाई, पहिलो चाहिँ विभाजनको समस्यालाई समाधान गरिसके पछाडि अब यहाँ पहिलो भागमा चाहिँ त्यो गरिसकेपछि भाग 2 आएर चाहिँ चर्चमा भएको नैतिक समस्या, नैतिक भ्रष्टताहरूको रिपोर्टमा, प्रतिवेदनमा उनले जवाफ दिँदैछन् यहाँ चाहिँ। र यहाँ हाडनाताको करनी छ, याद गर्नुहोस्। यहाँ कसैले बाउको श्रीमती राखेको छ भने के हो भन्दा यो हुनु नहुने कुराहरू भएको छ, हुनु नहुने कुराहरू भएको छ। र व्यभिचारीलाई अनुशासनद्वारा चाहिँ छुटकारा गर्नुहोस् भनेर पहिलो कोरिन्थी 5:1-8 बताउँदछ है। व्यभिचारीलाई चाहिँ के द्वारा भन्दा अनुशासनद्वारा। अनुशासनका चरणहरूलाई हामी हेर्नेछौँ आज। बाइबलले कस्तो अनुशासन गर्नुपर्छ भन्छ है। त्यो अनुशासनका चरणहरूद्वारा उसलाई चाहिँ छुटाउने, त्यो लतबाट छुटाउने। तर यदि त्यो लतबाट ऊ छुटाइँदैन भने उसलाई सङ्गतिबाटै मनाइ गर्ने। यो चाहिँ डरलाग्दो कुरा पावलले प्रस्तुत गरेका छन्। र पास्टर कालले त अझै खरो भएर यसमा बाइबलका अरू धेरै उदाहरणहरू लिएर आएर भन्नुभएको छ। त्यस्तो व्यक्ति जसले पुरै पुरै मण्डलीलाई, अखमेरीलाई एउटा खमिरले, सानो खमिरले के गर्छ अरे, सबै दुष्टता ल्याउँछ। त्यसकारण त्यस्तो व्यक्तिहरूलाई हटाइदियो भन्ने शब्द समेत त्यहाँबाट गरिदियो, ताकि उसको आत्मा बाँचोस्। पश्चाताप गरेर यदि आउँदैन भने चाहिँ ऊ बाँचोस्, तर उसको शरीर चाहिँ परमेश्वरले चाँडै नै उठाइदिनुहुन्छ भन्ने कुरामा कडा चेतावनी स्वरूप बताइएको छ। र आजको पाठ यस्तै छ। कोरिन्थीको मण्डलीमा सबै हाम्रो लागि एउटा व्यवहारिक शिक्षाहरू बढी छ हरेक कुरामा। त्यस पछाडि अगाडि अहिले बढ्छौँ भने विवाह सम्बन्धी कुरा छ। 6-7 अध्यायमा गइसके पछाडि 8-9 अध्यायमा मूर्तिलाई चढाएका कुराहरूको विषयमा गर्दै गर्दै अरू जम्मै कुराहरू, मुद्दा मामिला गर्ने नगर्नेदेखि लिएर हरेक कुराहरू एकदमै व्यवहारिक क्रिस्चियन जीवनको लागि, विश्वासी यो संसारमा रहँदा कसरी जिउनुपर्छ भन्ने कुराहरू चाहिँ पवित्रताको शिक्षा चाहिँ दिएको हामी पाउन सक्दछौँ। र अब पावलले चर्चमा दोस्रो समस्याको समाधान गर्न लागेका छन्। एक व्यक्ति आफ्नो बुबाकी पत्नी, सायद उनकी सौतेनी आमासँग यौनजन्य अनैतिकतामा अर्थात् हाड नाताभित्र, हाड नाता करनीमा बाँचिरहेको थियो, सौतेनी आमासँग। फेरि बुवाको श्रीमतीसँग भन्दै गर्दाखेरि सौतेनी आमासँग चाहिँ एउटा व्यक्ति चाहिँ होइन, आमा छोराको यस्तो सम्बन्ध भएको कुरालाई यहाँ अगाडि ल्याइएको छ। यसरी बाँचिरहेको छ। र चर्चमा यसका अगुवाहरूले सार्वजनिक रूपमा पाप गर्ने सदस्यका लागि शोक गर्नु अथवा पश्चाताप गरिरहनु पर्नेमा, पश्चाताप गराउनु पर्नेमा गरिरहेका थिएनन् र चर्च अनुशासनको बाइबलीय निर्देशिकाहरू पालन गरिरहेका थिएनन्। 5:1 र 2 पदले यो कुरा बताउँछ, हामीले पढिसक्यौँ। तिमीहरूको बीचमा व्यभिचार छ भन्ने कुरा जहीँ तहीँ सुनिँदैछ र यस्तो व्यभिचार जसको नाम अन्य जातिहरूको बीचमा पनि लिँदैन, हुनु हुँदैन होइन, अर्थात् कसैले आफ्नो बुबाको विश्वासमा राखेको छ अरे, अनि तिमीहरू घमण्डले फुलेका छौ, यस्तो काम गर्ने तिमीहरूको बीचबाट निकालियोस् भनेर बरु तिमीहरूले विलाप गर्नु पर्थ्यो होइन। होइन, यसरी चाहिँ उनले 1 र 2 मा भन्दैछन्। यो सम्भव छ कि पावलले धेरै पहिले कोरिन्थी चर्चमा यो दोस्रो समस्याको बारेमा सुनेका थिए। पावलले योभन्दा अगाडि नै यो समस्या, यो पत्र लेख्नुभन्दा अगाडि नै यो समस्यालाई सुनेका थिए र एउटा पत्र उनले लेखेर पठाएका थिए, तर इन्डाइरेक्टली रूपमा। तर त्यो पत्रलाई उनीहरूले टेरेनन्। बुझ्नुहोस् है, कोरिन्थीमा पावलले पत्र अरू पनि पठाएको थियो। अहिले हामीसँग 1 कोरिन्थी र 2 कोरिन्थी दुईटा मात्रै छ। तर पहिले यस्तो समस्याहरू छ भन्ने कुरा उनले सुनेर उनले पत्र पठाएका थिए, तर त्यो पत्र उनीहरूले पढ्दाखेरि त्यसलाई ध्यान दिएनन्, टेरेनन्, मतलब गरेन। अनि यो पत्र चाहिँ कडा साथ लेख्नु पर्यो। त्यसमा चाहिँ इन्डाइरेक्टली लेखेका थिए। उनले कसरी इन्डाइरेक्टली लेखेका थिए भने, पहिलो उनले लेख्दाखेरि चाहिँ एउटा छोटो पत्र लेखेका थिए, जुन चाहिँ पहिलो कोरिन्थी 5:9 हामी लिन सक्छौँ। 5:9, यस 9 पदलाई व्यभिचारीहरूसँग सङ्गत नगर्नु भनी मैले तिमीहरूलाई एउटा पत्रमा लेखेँ। हेर्नुहोस् त, 9 पदले भन्छ, ठिक छ, यसले सङ्केत गर्यो, व्यभिचारीहरूसँग सङ्गत नगर्नु भनी मैले तिमीहरूलाई एउटा पत्रमा लेखेँ भनेपछि पहिला लेखिसकेका थिए, तर त्योलाई पत्यार नगरिसकेपछि अब पावलले झटारो एकदमै कडासँग यहाँ भन्दैछन्। कोरिन्थीहरूले पवित्र जीवन बिताएको र अनैतिक विश्वासीहरूसँग घनिष्ठ रूपमा सङ्गत नगरेको बारे उनले लेखेका थिए है। उनले एकदमै इन्डाइरेक्टली रूपमा तिमीहरू पवित्र जीवन बिताइरहेका छौ, तिमीहरू राम्रो गर्दैछौ अरे भनेर सुन्न त सुनेका थिए खराब गरेको, तर गर्नुहुन्न भन्नेपट्टि सङ्केत गर्दै अनि लास्टमा उनले व्यभिचारीहरूसँग सङ्गत नगर्नु भन्ने मैले तिमीहरूलाई भनेर लास्टमा उनले लेखेका रहेछन्। तर यसको पत्यार नगरिसकेपछि अब यो लेख्दैछन्। स्पष्ट रूपमा चर्चले पावलको सल्लाहलाई ध्यान दिएको थिएन र समस्या यथावत थियो। समस्या समाधान गर्न मद्दतको लागि सम्पर्क गरिएपछि फेरि सम्पर्क गरियो पावललाई समाधानको लागि, र पावल अब आत्मिक पिताको रूपमा यो पहिलो कोरिन्थीको पत्र लेख्न अगाडि बढ्छन्। पावलले यहाँ आत्मिक पिताको अधिकार र प्रेम प्रदर्शन गर्दछन्। याद गर्नुहोस् है, यहाँ पावलले एउटा आत्मिक पिताको एउटा अधिकार, जुन अधिकार हुन्छ नि, अधिकार क्षेत्र हुन्छ नि, त्यो अधिकार र प्रेमलाई चाहिँ प्रदर्शन गरेका छन्। र पहिलो कोरिन्थी 4 अध्यायको हामी 14 देखि 21 पदमा अघि हामीले पढेका छौँ। अनि यहाँ यसरी भनेका छन् उनले, पृष्ठभूमि बाँध्दै, यसलाई हामीले बिस्तारै अघि पढ्यौँ 4:14 देखि होइन, पढ्यौँ नि होइन। तिमीहरूलाई लाजमा पार्नको निम्ति यो कुरा लेख्दिनँ भनेर उनले सुरु गरेका छन्। हो, 4:14 त्यही छ होइन, तिमीहरूलाई लाजमा पार्नको निम्ति म यो कुरा लेख्दिनँ, तर मेरा प्रिय छोराछोरीलाई जस्तै गरी म लेख्दछु भने चाहिँ उनले एउटा अधिकार प्राप्त एउटा आत्मिक पिताको रूपमा उनले यो कुरा लेख्दैछन् र हामीले यसलाई पढिसक्यौँ। र 15 पदले के के अरे 21 पदले के भन्थ्यो, तिमीहरू के इच्छा गर्दछौ, के म तिमीहरू कहाँ छडी लिएर आऊँ कि के म प्रेममा र नम्रताको आत्मामा हुने चाहिँ यसरी उनले अधिकार साथ प्रेममा यो कुरा लेख्दैछन्। अब यहाँ कोरिन्थीहरूको पापलाई हप्काउँदा प्रेरित पावल कठोर थिए। हेर्नुहोस् है, हप्काउँदै गर्दा उनी कठोर थिए। व्यङ्ग्यको बिन्दुसम्म उनले यस्तो व्यङ्ग्य प्रयोग गरे कि बिन्दुको उनी एउटा व्यङ्ग्यको एउटा बिन्दुसम्म उनी आए, के म छडी लिएर आऊँ होइन, छडी लिएर आऊँ। अनि छडी भन्ने शब्द उनले प्रयोग गरे। अब उनी उनीहरूलाई बताउँछन् कि उनी किन यति कठोर भएका छन्। उनी उनीहरूलाई एक बुवाले आफ्ना छोराछोरीहरूलाई माया गरे जस्तै माया गर्छन्। उनी उनीहरूलाई परमेश्वरको वचन र क्रिस्चियन जीवनको पूर्णताबाट टाढा जान अर्थात् टाढा गएको सहन सक्दैनथे। जुन प्रकारले उनीहरू जिउनु पर्ने थियो त्यो कुराबाट उनीहरू बहकिएको, टाढा गएको पावल सहन सक्दैनथे। उनी उनीहरूका आत्मिक पिता थिए र त्यसैले उनीहरूको आत्मिक फाइदाको लागि, कल्याणको निम्ति उनी दोब्बर जिम्मेवार थिए। याद गर्नुहोस् त, अगुवाहरूको चाहिँ बेमा सिटमा दोब्बर न्याय हुन्छ। थाहा छ, हामी बेमा सिटकै कुरा गरिरहेका छौँ। अगुवाहरूको चाहिँ दोब्बर न्याय हुन्छ भनिएको छ। आफ्ना गोठालोले भेडाहरूको विषयमा राम्रोसँग सिकायो कि सिकाएन, सिकाएको कुराप्रति उनीहरू जिम्मेवार भए कि भएन, सिकाएको कुराप्रति पहिलो कुरा ऊ आफै जिम्मेवार वा विश्वासयोग्य भयो कि भएन। त्यसकारण पुलपिट चाहिँ प्रिचिङ होइन, लिभिङ हो। पुलपिटबाट सिकाउन त सजिलो छ अगुवालाई, तर ऊ जिउँछ कि जिउँदैन त्यो कुरा पहिलो त्यो आधारमा बेमा सिटमा उसको न्याय हुन्छ, अगुवाको चाहिँ, पास्टरको चाहिँ, शिक्षकको चाहिँ, किनभने उसले सिकाएको थियो नि त त्यो कुरा, उही गर्दैन भने त ऊ जिम्मेवार भएन त्यो कुरामा, पहिलो कुरा। दोस्रो कुरा, आफ्ना भेडाहरूप्रति उसले जे कुराहरू सिकायो त्यसमा उनीहरू छन् कि छैनन्, रहे कि रहेनन्, अनि कहाँ छेउ त्यो गलत भइरहेको छ, त्यो कुरामा बारम्बार एउटा आत्मिक पिताको हैसियतले एउटा पास्टरले, एउटा शिक्षकले आफ्ना व्यक्तिहरूलाई, आफ्ना मानिसहरूलाई सुधार गर्नुपर्छ, गाली गर्नुपर्ने ठाउँमा गाली गर्नुपर्छ, आत्मिक पिताले जस्तै गरी होसियारी गराउनुपर्छ। अनि यो जिम्मेवार हो, किनभने ऊ दोब्बर न्याय उसले त्यहाँ उसको दोब्बर हुनेछ, दोब्बर आशिषको योग्य पनि हुन्छ, तर दोब्बर न्याय पनि उसले गर्नुपर्नेछ, उसले चाहिँ जवाफ दिनुपर्नेछ सबैको, आफ्नो, त्यसपछि आफ्नो बगालको। अनि यो चाहिँ अधिकार हो। यहाँ आत्मिक पिताको रूपमा पावलले यो कुराहरू गर्दैछन्। अनि सेवकाई अर्को कुरा के हो भने यहाँ अगुवाले, शिक्षकले, पास्टरले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ अझै मैले के गरेँ भन्दा पनि म अझै के गर्न सक्थेँ भनेर जिउने हो। यो संसारमा रहँदा नि अझै म के गर्न सक्थेँ, परमेश्वरले मलाई कस्तो प्रकारले चलाउन खोज्नु भएको भनेर चाहिँ बारम्बार आफूलाई सोध्नुपर्ने हुन्छ। मैले के गरेँ, मैले गरेका यस्तो छ, मैले यो यो गरेँ भनेर ती गरिएका साधारण कुराहरूमा गर्व गर्नुभन्दा पनि मैले अझै बढी के गर्न सक्छु, म आफैलाई ख्रीष्टमा निर्माण गर्नको निम्ति, ख्रीष्टको वचनमा स्थापित गर्नको निम्ति र आफ्ना भेडाहरूलाई अनि संसार हराइरहेको संसारलाई मैले गर्नुपर्ने जिम्मेवारी के हो भनेर एउटा अगुवाले जहिले पनि आफूलाई प्रश्न सोध्नुपर्ने हुन्छ। त्यसको आधारमा उसको चाहिँ बेमा सिटमा न्याय हुनेछ। अब याद गर्नुहोस् कि उनीहरूका आत्मिक पिता पावल थिए, त्यसैले उनीहरूको आत्मिक फाइदाको लागि, कल्याणको लागि उनी दोब्बर जिम्मेवार थिए। उनले प्रेरित यूहन्ना अर्को आत्मिक पिताले भने चाहिँ भन्न सके, जसरी यूहन्नाले भनेका छन्। कहाँ भनेका छन् तपाईँलाई थाहा छ? तेस्रो यूहन्ना 4 पद पढ्नुहोस् त। तेस्रो यूहन्ना 4 पदमा यूहन्नाले पनि के भनेका छन् हेर्नुहोस् त। उनले आत्मिक पिता यूहन्ना कसरी आत्मिक पिता थिए आफ्ना छोराछोरीहरूको, यहाँ घरका बालबच्चाको भनेको होइन है, मण्डली विश्वासीहरूको कुरा गरिएको
मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेका छन् भन्ने कुरा सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू केही पनि छैन।
छैन भनेपछि यूहन्नाले पनि यसै भन्दै रहेछ, मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेका छन् भनेर सुन्न पाउनु जस्तो आनन्द मेरो लागि अरू केही हुँदैन रे, केही हुँदैन रे। सत्यतामा हिँडिरहनु पर्ने एउटा अगुवा, एउटा पास्टर चाहिँ सत्यतामा ऊ हिँड्छ र आफ्ना छोराछोरीहरू सत्यतामा हिँडेका छन् कि छैनन् हेरविचार गर्छ। अनि जब सत्यताबाट बहकिएका छन् भने उनले उनलाई सुधार्नुपर्छ। गाली गर्नुपर्ने हो कि आत्मिक छडी लाउनु पर्ने हो कि अनुशासनमा राख्नुपर्ने हो कि अर्थात् गर्दा गर्दा भएन भने बाहिर निकालिदिनु पर्ने, किनभने त्यो कारणले गर्दा अर्को छोराछोरी बिग्रिने भयो नि त। सुधार गृहमा त लानु परेन। त्यसलाई चाहिँ ताडना भन्छ प्रेममा। फेरि मरोस् भनेर लगायो हो त होइन नि। याद गर्नुहोस्, त्यो व्यवहारिक छ यी कुराहरू, यी शब्दहरू। त्यसैले यहाँ यूहन्ना जो अर्को आत्मिक पिताको कुरा जस्तै गरी पावलले यहाँ यो कुरा भन्दैछ। अब आत्मिक पिता को हो अलिकति कुरा गरौँ। आत्मिक पिता को हो प्रश्न, आत्मिक पिता को हो? क्रिस्चियन सर्कलमा हामी आत्मिक पिता शब्दलाई हाम्रो जीवनको लागि आत्मिक छत्रछाया भएको व्यक्तिको लागि हल्का रूपमा प्रयोग गर्न सक्छौँ। कतिपटक हामीले आत्मिक पिता भन्ने कुरालाई हल्का रूपमा हाम्रो क्रिस्चियन सर्कलमा, हाम्रो क्रिस्चियन जीवनमा अलिकति हल्का रूपमा लिन सक्छौँ। आत्मिक पिता भनेको भन्ने हिसाबले हल्का रूपमा लिन सक्छौँ। उहाँले हामीलाई प्रत्यक्ष रूपमा ख्रीष्टमा डोर्याउनु भएको हुन सक्छ वा नहुन सक्छ। आत्मिक पिताले है प्रत्यक्ष रूपमा ख्रीष्टमा डोर्याइरहेको हुन सक्छ या डोर्याइ नरहेको पनि हुन सक्छ, तर उहाँले गहिरो लगानी भने अवश्य आत्मिक पिताले गरेको हुन्छ। त्यसै कारणले यहाँ आत्मिक पिता को हो भनेर प्रश्न गर्दै गर्दा यसको जवाफमा यो कुराहरू राम्रोसँग राख्नु भएको छ मिलाएर कि ख्रीष्टमा उसलाई, त्यो व्यक्तिलाई आत्मिक पिताले डोर्याएको छ, उसलाई जन्म दिएको, उसलाई ग्रहण गराएको, ऊ चाहिँ आत्मिक पिता हो। याद गर्नुहोस्, यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। आज मण्डलीहरूमा यस्तो भइरहेको छ कि छैन? धेरै मानिसहरूले मण्डलीहरू छोडिरहेका छन्, सम्झिनुहुन्छ? यो मण्डली छोड्ने, अर्को मण्डली जाने, अर्को मण्डली छोड्ने, अर्को मण्डली जाने, त्यो चाहिँ घुमन्ते विश्वासीहरू, फिरन्ते विश्वासीहरू। तिनीहरूको बिमा सिटमा एउटा पनि इनाम छैन, एउटा पनि इनाम छैन। उनीहरूले जेसुकै गरे पनि यहाँनिर एउटा पनि इनाम छैन। किनभने उनीहरूले आत्मिक पितालाई छोडे, जो परमेश्वरले राख्नु भएको थियो, जो परमेश्वरले राख्नु भएको थियो, त्यो एउटा क्रम छ, त्यो क्रममा राख्नु भएको छ। अनि आत्मिक पिता चाहिँ जसले प्रभुमा डोर्यायो त्यो हो। त्यो चाहिँ हजुरबाको उमेरको पनि हुनसक्छ, एउटा भर्खरको 16 वर्षको जवान पनि हुनसक्छ, त्यो चाहिँ आत्मिक पिता हो। फेरि पिता भन्ने बित्तिकै खै जुङ्गै दारी फुलेकै छैन के पिता भन्नु भन्ने होइन, बुझ्दै हुनु। हामी यसरी नै सिकेका छौँ होइन र? यो गलत भइरहेछ। आत्मिक पिता चाहिँ हामीलाई ख्रिस्टमा डोर्याउने। आज मण्डलीहरूमा यो भएको छैन मैले भन्दै गर्दाखेरि, किन भन्दा मण्डली छोड्ने दुई तिनवटा कुराहरू हुन्छन् जो हामीले सिकिरहेका छौँ क्लासहरू। यदि त्यहाँ गलत डक्ट्रिन सिकाइयो भने, यदि त्यहाँनिर भ्रष्टता भइरहेको छ, नैतिक जीवन बर्बाद भइरहेको छ भने एउटा अगुवाको, एउटा पास्टरको, अर्को के हो, रुपियाँ पैसा खराब तरिकाले प्रयोग भइरहेको छ मण्डलीको है, व्यक्तिको होइन, व्यक्तिको त आफ्नो तरिकाले चलाउनु भने चाहिँ त्यो मण्डलीमा चाहिँ रहन सकिँदैन, चर्च मण्डली फेर्नुपर्छ भनेर हामीले राम्रोसँग सिकेका छौँ स्थानीय मण्डलीको विषयमा कुरा गर्दाखेरि। तर ठिक हुँदा हुँदै पनि कसैले मण्डली छोडिरहेको छ भने आत्मिक पितालाई इन्कार गरिरहेको छ, त्यो टिमलाई, त्यो समूहलाई, त्यो झुन्डलाई, स्थानीय मण्डलीलाई इन्कार गरिरहेको छ भने ऊ चाहिँ अर्कोतिर कलमी बाँधिन गयो। कलमी बाँध्यो भने बुझ्नुहुन्छ नि, त्यो त्यसरी रुखलाई चाहिँ पहिल्यै यसो घेरो लाएर लगेर अन्त सारेको जस्तो, त्यो चाहिँ गलत, त्यो चाहिँ राम्रो तरिका होइन। ऊ चाहिँ आत्मिक मानिस हो भने चाहिँ उसले आत्मिक तरिकाले आत्मिक पितासँग, आत्मिक झुन्डसँग बसेर त्यहाँनिर उसले जिउनु पर्ने। त्यस कारण आत्मिक पिता को हो भन्दा जसले ख्रिस्टमा प्रार्थनासहित लगानी गरेर डोर्याएर ख्रिस्टमा उसलाई डोर्याएको छ, सिकाएको छ, ग्रहण गराएको छ, त्यो व्यक्ति चाहिँ आत्मिक पिता हो। र पावलले यही गरेका थिए। पावलले त्यहाँ अरू कुराहरू जोडेका छैनन्। मैले कोरिन्थीमै उनले होइन, मैले 32मा कसलाई देखिँदैन त्यो मलाई मतलब छैन, त्यही भनेका छन् कोरिन्थीमा, होइन र? एकजनालाई दिए जस्तो लाग्छ, त्यो मेरो ठुलो कुरो होइन, तर मैले डोर्याएँ नि त तिमीहरूलाई, मैले जन्माएँ नि त तिमीहरूलाई, ग्रहण गराएँ नि त तिमीहरूलाई, अनि तिमी चाहिँ आत्मिक पिताभन्दा बाहिर कुरा गरिरहेका छौ, बाहिर रहिरहेका छौ, तिमी अङ्ग कटाइ गर्न खोजिरहेका छौ, तिमी छुटिन खोजिरहेका छौ। यो चाहिँ परमेश्वरको दृष्टिमा गलत छ। तिमी कहिले पनि तिमीले आशिष त्यहाँबाट पाउने छैनौ, तिमी चाहिँ बेमा सिटमा तिमीले आशिष पुरस्कारहरू गुमाउनेछौ। यो चाहिँ एकदम स्पष्ट रूपमा यहाँ पास्टर कार्लले यो कुरालाई व्याख्या गर्नुभएको छ। कुनै न कुनै प्रकारले आत्मिक पिताले आफ्नो छोराछोरीको लागि गहिरो लगानी गरेको छ। प्रभुसँगको हाम्रो यात्रालाई प्रभाव पार्नका लागि ऊ लागि परिराखेको छ, लागि परिराख्नुहुन्छ आत्मिक पिता। उहाँ हामीप्रति जवाबदेही रहने व्यक्ति पनि हुन सक्नुहुन्छ। उहाँ जवाबदेही, तपाईँको लागि बेमा सिटमा उहाँले जवाब दिनुपर्ने हुन्छ। त्यसकारण उसले चिन्ता गर्छ तपाईँको। अनि पहिलो कोरिन्थी 4:14-21 जो हामीले पढ्यौँ, पावलले विश्वासयोग्य आत्मिक पिताका 6 विशेषताहरूलाई एउटा ढाँचाद्वारा प्रस्तुत गरेका छन्। अब हामीले पढिसक्यौँ पहिलो कोरिन्थी 4:14-21 यसमा 6वटा विशेषताहरूको एउटा ढाँचा चाहिँ पावलले दिएका छन्। आत्मिक पिताले के गर्छ भनेर। आत्मिक पिता को हो? आत्मिक पिताले के गर्छ? नम्बर 1, आत्मिक पिताले जन्म दिन्छ। आत्मिक पिताले जन्म दिन्छ। 4:15 पद, किनकि ख्रिस्टमा तिमीहरूका 10,000 तालिम दिने शिक्षकहरू भए तापनि, यो पदलाई याद गर्नुहोस्, चिनो लाउनुहोस् त्यहाँ, तपाईँले बाइबल पढाइरहनु भएको होला किनभने हामी बाइबल क्लासमा छौँ। 15 पद, किनकि ख्रिस्टमा तिमीहरूका 10,000 तालिम दिने शिक्षकहरू भए तापनि, कति हजार रे? 10,000। यहाँ 10 जना भनेन, 10,000 तालिम दिने शिक्षकहरू भए तापनि तिमीहरूका धेरै बुबाहरू चाहिँ छैन। बाउ चाहिँ 10,000 हुन्छन्? हुन्छन्? बाउ त एउटा हो नि, आत्मिक पिता तपाईँको एउटा हो नि, जहाँ तपाईँलाई परमेश्वरले राख्नु भएको छ। तर शिक्षा दिने शिक्षकहरू त धेरै हुन्छ। जो शिक्षक छ त्यही तपाईँको बाउ भन्दै हिँड्नुभयो भने तपाईँले झापड खानुहुन्छ कि हुन्न? आत्मिक झापड। किनभने पास्टर कार्लले के भन्नुहुन्छ भने तपाईँको छोराछोरी स्कुलमा तपाईँको छोराछोरीलाई कसैले गणित पढाउला, गणितको शिक्षक भयो, कोही अङ्ग्रेजी पढाउला, अङ्ग्रेजीको शिक्षक भयो, कोही साइन्स पढाउला, साइन्सको शिक्षक भयो। त्यो पिता हो त, तर ऊ त शिक्षक पो हो त। तर तपाईँ त एउटा आत्मिक पिता, तपाईँको त आफ्नो बुवा त घर त तपाईँको छ नि त। अनि तपाईँ जसले सिकायो त्यही मेरो पिता भन्दै हिँड्नुभयो भने, अनि म सुसमाचार सुनाउने बेलामा जहिले पनि भन्छु कि हामी एउटै, परमेश्वर एउटै हुनुहुन्छ, हामी एउटै बुवाका सन्तान हौँ। तर आज हामीले जुन कुराहरूमा विश्वास गर्दै आयौँ, जुन आस्थामा हामी रह्यौँ, त्यहाँ चाहिँ हामीले धेरैवटालाई बाउ भन्यौँ, अनि धेरैवटालाई बाउ भन्यो भने पिटाइ खाइँदैन। मेरो बाउ त्यो पनि हो, मेरो बाउ त्यो पनि हो, मेरो बाउ त्यो पनि हो भन्यो भने के हुन्छ, कस्तो लाग्छ हजुरलाई भन्यो भने अँ त्यो त होइन। अनि जम्मै बाउ भन्न थाल्यो भने त कि यसको खुस्केछ भन्छन्, कि त यसको यो व्यभिचारबाट जन्मिएर छ भन्छन्, भन्दैन। यसको आमा त जोसँग पनि हिँडेर छ भन्ने हुन्छ कि हुँदैन? हो, त्यही भएर एउटै बाउलाई, एउटै परमेश्वरलाई विश्वास गर्नुपर्छ। यो सारा सृष्टि गर्ने परमेश्वर, यो घाम जुन तारा बनाएर यो पृथ्वी अँध्यारो थियो अनि उज्यालो बनाएर राख्ने, अनि हामी यसैलाई लौ त्यो उज्यालो नै हामी देउता देउती भनेर ल सूर्यनारायण भनेर पुज्छौँ। हेर्नुहोस् त आमा बुवा भनेर अलिकति बुढाबुढीहरूलाई यसरी अनि अरू मान्छे अनुसार भन्दाखेरि उनीहरूले अलिक बुझ्छन्, तर अरू बाँकीको काम त हाम्रो होइन। यसरी भन्यो हो, बाउ भन्दै हिँड्यो भने त्यो मान्छे फटा हो, कि खुस्केको हो। यहाँ पावलले भन्न खोजेको कुरा तिमीहरूको आत्मिक पिता म हो, म हो। गम्भीर छ नि कुरा होइन? तर शिक्षकहरू त दसौँ हजार हुन सक्छ। 15 पदमा स्पष्टसँग यहाँ छ, आत्मिक पितासँग तपाईँ समन्वय गर्नुहुन्न, आत्मिक पितासँग तपाईँ सहज हुनुहुन्न, आत्मिक पितासँग सल्लाह लिनुहुन्न, आत्मिक पिताको वरिपरि रहनुहुन्न, आत्मिक पिता तपाईँलाई एकदमै खोजी गरिरहेको छ, तर त्यो भयो भने के हुन्छ? आत्मिक पिताको मन पनि रुन्छ। छोराछोरी त्यसो गरे बाबुआमाको मन रुन्छ कि रुँदैन? बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्ने त उखानै छ। अनि त्यस्तो भयो भने के हुन्छ? यस्तो भइरहेको छ प्रियहरू। अनि परमेश्वरले मण्डलीलाई के भन्नुहुन्छ? जसको कान छ त्यसले सुन्नुहोस्, त्यही भन्नुहुन्छ होइन? याद गरौँ, यो महत्त्वपूर्ण कुरा छ। तापनि तिमीहरूका धेरै बुबाहरू चाहिँ छैनन्, किनकि सुसमाचारद्वारा मैले तिमीहरूलाई ख्रीष्ट येशूमा जन्माएको हुँ। 15 पदको निष्कर्ष यस्तो छ। त्यसकारण सुसमाचारद्वारा मैले तिमीहरूलाई जन्माएको हुँ। आत्मिक पिताले जन्म दिन्छ, पहिलो कोरिन्थी 4:15। हामी छवटा कुरा हेर्दैछौँ। किनकि यदि तिमीहरूसँग ख्रीष्टमा अनगिन्ती शिक्षकहरू भए पनि तिमीहरूका धेरै बुबा हुने थिएनन्, किनकि ख्रीष्ट येशूमा म सुसमाचारद्वारा तिमीहरूको बुवा बने। प्राकृतिक क्षेत्रमा जस्तै एक बुवाले आफ्ना बच्चालाई हुर्काउन मद्दत गर्न धेरै शिक्षक र शिक्षिकाहरू नियुक्त गर्न सक्छ। उदाहरणको लागि विज्ञान र गणितको लागि एक शिक्षक, खेलकुदको लागि अर्को शिक्षक, सङ्गीतको लागि अर्को शिक्षक। तर आफैले आफ्नो बच्चाको समग्र विकासको निरीक्षण चाहिँ बाउले गर्छ। हिजो म एउटा इन्टरभ्यू हेर्दै थिएँ अनि रोएँ पनि, म आँखामा धेरै आँसु आयो। त्यो दुईटा छोरा जेफ र ज्यावेस भन्ने व्यक्तिलाई जुन पास्टरहरूले धनगढीमा गुमाउनु भयो पौडी खेल्न जाँदा, अनि त्यहाँ टिचरले बोलाउनु भएको थियो अरे फुटसलको लागि। अनि फुटसल खेले एकछिन, त्यस पछाडि उनीहरू त्यहाँ जाने बेलामा तिमीहरू फुटसल खेलेर टाइममा आउनु ल भनेर निरीक्षण गरिरहेको थियो आत्मिक बुवाले, आफ्नो बाउले। तर त्यहाँ साथीभाइहरू बाइक भेटेर उनीहरू चाहिँ कहिले नगएको खोलामा गएछ, पहिलोचोटि गएको अरे त्यो खोलामा, थाहै छैन। त्यहाँ गइसकेपछि साथीहरू त गएका थिए होला, गए, 7जना गएको मध्ये 4जना डुबे, त्यसमा 2जना पास्टरको छोराहरू परे, भर्खरको 16 वर्षको दुईटा ट्विन्स। अनि त्यसपछि गयो भने त्यो कुराले अत्यन्तै एउटा मर्माहत बनाइरहेको थियो होइन। भनेपछि याद गर्नुहोस् त, बुवाहरूले त एकछिन अगाडिसम्म निरीक्षण गरिरहेको छ, तर सङ्गतले कहाँ पुर्यायो? मार्ने अवस्थामा पुर्यायो। हामी कसको पछि लाग्दैछौँ? यसको पनि आत्मिक अर्थ छ। गलत भइरहेको हुनसक्छ, गलत गर्न निर्णय गर्न सक्छौँ हामीले, हामी प्रत्येकको लागि हुन्छ यो कुरा, अनि हाम्रो मण्डलीका सदस्यहरूको लागि हुन्छ यो कुरा। अनि यो कुरालाई हामीले अत्यन्तै ध्यान दिनुपर्ने छ। अनि यहाँनिर पावलले त्यही के अरे पास्टर कालले त्यही उदाहरण दिनुहुन्छ, गणित टिचर, यो टिचर, सङ्गीत टिचर, खेलकुद टिचर, तर निरीक्षण गर्ने, सबैतिर लगानी गर्ने चाहिँ को हुन्छ त? बाउ हुन्छ। बाउ समग्र विकासको निरीक्षण गर्ने बाउ हुन्छ। त्यसैले पावलले कोरिन्थीका विश्वासीहरूलाई भन्छन् कि उनीहरूसँग अनगिन्ती शिक्षकहरू भए तापनि उनीहरूलाई गहिरो लगानी र उनीहरूको आत्मिक जीवनमा निरन्तर प्रार्थना र प्रभावको कारण चाहिँ उनी तिनीहरूका आत्मिक पिता थिए अर्थात् हुन्। कोरिन्थीका चर्चको सन्दर्भमा पावलले पहिले आफैले कोरिन्थीमा सुसमाचार प्रचार गरेका थिए। हेर्नुहोस् त, आफैले सुसमाचार प्रचार गरेका थिए र सम्भवतः वर्तमान चर्चका अगुवाहरूलाई चेला बनाएका थिए। जुन अगुवाहरू त्यहाँ राखेका थिए चेला बनाएका थिए पावलले। अनि अपोलोसलाई पनि अक्किला र प्रिस्किलाले लगानी गरेका थिए, प्रेरित 18:26 पदमा। हेर्नुहोस् है, अपोलोसलाई चाहिँ अक्किला र प्रिस्किलाले लगानी गरेका थिए र सुसमाचार सन्देश मार्फत आत्मिक छोराछोरीहरू बुबा बनाउन परमेश्वरले पावललाई एक आत्मिक छोराछोरीको बुवा बनाउन परमेश्वरले पावललाई एक साधनको रूपमा प्रयोग गर्नुभएको थियो। हुन त हाम्रो सम्पूर्ण पिता त उहाँ हुनुहुन्छ, तर यसको क्रम चाहिँ हामी छत्रछायाको कुरा गर्छौँ। म गलत भएँ भने म कहाँ जाने त? छत्रछाया कहाँ? मूलपानी चर्चको पास्टर भएको नाताले म गलत हुन सक्छु, स्पष्ट रूपमा म गलत भएको कुराहरू विश्वासीहरूले आएर बताइदिनु भयो, म आफैले महसुस गरेँ र मलाई कहाँ, अब म कहाँ गएर म यसको सल्लाह लिन सक्छु र म सुध्रिन सक्छु भन्दा मलाई मोनिटरिङ माथिबाट गरिरहनुपर्छ, पास्टर राजनले गरिराख्नुपर्छ। पास्टर राजन गलत हुन सक्नुहुन्छ, उहाँलाई कसले गर्छ? इन्डियाले गर्छ या त बल्टिमोरले गर्छ, होइन? अनि यसरी हामी चाहिँ क्रममा छौँ। तर पास्टर राजनले आएर एकैचोटि मूलपानीमा गर्नुहुन्न, गर्नुहुन्छ? त्यहाँ कसलाई राख्नु भएको छ? मलाई राख्नु। अब त्यहाँबाट हामीले अर्को ठाउँ कहीँ गर्छौँ भने त्यहाँको व्यक्ति, त्यहाँको पास्टर, त्यहाँको अगुवा कहाँ आउँछ? मूलपानी आउँछ। मूलपानीमा समाधान नभए पेप्सीमा आउँछ, पेप्सीमा समाधान नभए अर्को ठाउँ जान्छ, मुख्य ठाउँ। हामी यसरी क्रममा छौँ। पिता, पुत्र, पवित्र आत्मा, 10वटा छत्रछारी हामीलाई थाहा छ, होइन? त्यसका हामी यसरी क्रममा राखिएका छौँ। त्यसका हामी चाहिँ एकैचोटि परमेश्वरसँगै भेट्न गएको कोही पनि मेरो छैन भन्ने खालको हुनु हुँदैन। त्यही भएर पावलको समस्या के अरे, यो विभाजनको पहिलो समस्या के हो? कोही भन्छ अपोल्लोस, कोही भन्छ केफास, कोही भन्छ कोरे केफास, अपोल्लोस, पावल, कोही भन्छ ख्रिस्ट। तिमीहरू कोही पनि मानवीय अगुवाहरू हामीलाई चाहिँदैन, ख्रिस्ट। त्यो पनि गलत भयो। परमेश्वरले राख्नु भएको छ नि त क्रम। याद गर्नुहोस्, यो अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण कुरो छ। यसको सन्दर्भलाई हामीले बुझ्यौँ भने हामी कोरिन्थीको पुस्तकलाई बुझ्छौँ। र आफैले सुसमाचार गरेका थिए र चेलाहरूलाई, चर्चका अगुवाहरूलाई चेला बनाएर नियुक्त गरेका थिए। अपोलोसलाई पनि अकिला र प्रिस्किलाले लगानी गरेका थिए। सुसमाचार सन्देश मार्फत आत्मिक छोराछोरीहरूको बुवा बनाउनको लागि परमेश्वरले पावललाई एक साधनको रूपमा प्रयोग गर्नुभएको थियो। पावलले तिमोथीलाई विश्वास आफ्नो साँचो विश्वासमा आफ्नो साँचो छोरा भनेका छन् र तितसलाई पनि भने भागेको दास ओनेसिमस पनि प्रेरितको छोरा थियो, उसलाई पावलले आफ्नो कैदमा जन्माएका थिए। फिलेमोन 10मा यो कुरा छ, 10 पदमा। दुर्भाग्यवश धेरै क्रिस्चियनहरू कहिल्यै आत्मिक पिता बनेका छैनन्। कतिजना चाहिँ आत्मिक पिता बनेकै छैनन्, त्यो लेभलसम्म आइपुगेकै छैनन्। तिनीहरूले कहिल्यै कुनै आत्मिक सन्तान पनि जन्माएका छैनन्। यो चाहिँ एक प्रकारको होइन स्याटर हानेको भने पनि हुन्छ विश्वासीहरूलाई। किन भन्दा कोही पनि आत्मिक पिता बन्नै चाहँदैन, जन्माउनै चाहँदैन र सुसमाचारै गर्न चाहँदैन। यदि सुसमाचार गरेर एउटा व्यक्तिलाई एउटा विश्वासीले डोरायो भने त त्यो विश्वासीको पनि ऊ पिता बन्यो नि त, होइन? तर दुर्भाग्यवश यस्तो भएको छैन भनेर यहाँनिर भन्दै गर्नुहुन्छ। र तिनीहरूले ख्रिस्टमा कसैलाई डोर्याएकै छैनन्। बत्तिसमा दिने आत्मिक बुवा होइन, कारण त्यो त्यहाँ परिश्रम हुँदैन र परमेश्वरको मार्गमा तालिम दिन मद्दत गरेका पनि छैनन्। प्रत्येक क्रिस्चियन परिपक्व हुन सक्छ र अरूको लागि आत्मिक पिता अथवा छत्र छाया बन्न सक्छ। प्रत्येक क्रिस्चियन, यो निश्चित तोकेर होइन कृष्णबहादुर, हरिबहादुर, धनबहादुर, मानबहादुर मात्रै होइन, प्रत्येक क्रिस्चियन विश्वासी के हुन सक्छ भन्दा परिश्रम गर्दै आफू परिपक्व हुँदै अरूको लागि एउटा आत्मिक छत्र छाया बन्न सक्छ। पहिलो यूहन्ना 2:12-14 हामीलाई बताउँदछ कि आत्मिक पिताहरू प्रभुलाई घनिष्ठ रूपमा चिन्न वृद्धि भएका हुन्छन्। पहिलो यूहन्ना 2:12-14 यो कुरा बताउँदछ। र मेरो विचारमा दुई सिद्धान्तहरू हाम्रो जीवनको लागि बाइबलीय रूपमा महत्त्वपूर्ण छन् भनेर यहाँ पत्रकारले बताउनु भएको छ। प्रत्येक विश्वासीको आत्मिक बुवा छत्रछाया हुनुपर्छ। प्रत्येक विश्वासीको आत्मिक बुवा चाहिँ हुनैपर्छ, छत्रछारी हुनैपर्छ। छत्रछारी बिना रह्यो भने त्यो चाहिँ के हो? यसको बारेमा हामीले धेरै आत्मिक छत्रछारीकै उसमा र अरू क्लासहरूमा पनि जोडेर पढेका छौँ, शिक्षकहरूद्वारा सुनेका छौँ। प्रत्येक विश्वासीको आत्मिक पिता छत्रछाया हुनुपर्छ। यसले हामीलाई सधैँ नम्र र जवाफदेही राख्नेछ। म कोसँग जवाफदेही छु? प्रत्येक विश्वासी आत्मिक बुवा बन्न बढ्नुपर्छ। यसले हामीलाई बढ्दै र परिपक्व बनाउँदै जानेछ। दुईटा कुरा भन्यौँ हामीले, दुईटा। प्रत्येक विश्वासीको आत्मिक बुवा छत्रछाया हुनुपर्छ, आत्मिक बुवा वा छत्रछाया हुनुपर्छ। यसले हामीलाई सधैँ नम्र र जवाबदेही बनाउँछ। अर्को चाहिँ प्रत्येक विश्वासी आत्मिक बुवा बन्न बढ्नुपर्छ। यसले हामीलाई बढ्दै र परिपक्व बनाउँदै लैजानेछ। पहिलो सिद्धियो। आत्मिक पिताले के गर्छ अरे? आत्मिक पिता को हो? आत्मिक पिताले के गर्छ भन्नेमा हामी हेर्दैछौँ। आत्मिक पिताले के गर्छ? पहिलो जन्म दिन्छ, पहिलो कोरिन्थी 4:15। अब दोस्रो, आत्मिक पिताले अर्थात् आत्मिक बुवाले प्रेम गर्नुहुन्छ र गरिरहनुहुन्छ। प्रेम गर्नुहुन्छ मात्रै फरक कुरा हो भने फेरि याद गर्नुहोस्, प्रेम गरिरहनुहुन्छ। जसरी आमा बाउले आफ्नो जन्माइएको छोराछोरीलाई गर्छ। मलाई यस्तो लाग्दैन कि म पनि एउटा बुवा भएको हैसियतले कि म छोराछोरीमध्ये छोरालाई मात्रै माया गर्छु, छोरीलाई गर्दिनँ होइन।
अर्थात् छोरीहरूलाई धेरै गर्छु, छोरालाई गर्दिनँ, अर्थात् छोरालाई धेरै गर्छु। हुन त समाजले पनि प्रभाव पार्छ कतिचोटि, देश समाजले पनि कतिचोटि छोरालाई अलिक बढी माया गर्ने, छोरीलाई नगर्ने। नेपाल, इजरायल, अरू कुनै ठाउँ अरू त्यस्तो हुनसक्छ पृष्ठभूमिहरू, तर जे होस् माया हुँदैन भन्ने हुँदैन आफ्नो बालमा। त्यसकारण आत्मिक बुवाले चाहिँ, आत्मिक पिताले चाहिँ जन्म दिन्छ पहिलो, दोस्रो चाहिँ आत्मिक पिताले, आत्मिक बुवाले प्रेम गर्नुहुन्छ, अनि गर्नुहुन्छ मात्र होइन, गरिरहनुहुन्छ। पहिलो कोरिन्थी 4:14 ख खण्ड, 14 ख खण्ड हेर्नुहोस् त, तिमीहरूलाई लाजमा पार्नको निम्ति यो कुरा लेख्दिनँ, तरबाट सुन्नु, तर मेरा प्रिय छोराछोरीहरूलाई जस्तै गरी म तिमीहरूलाई चेतावनी दिन्छु। भनेपछि प्रिय छोराछोरी, आफ्नो प्रिय छोराछोरीहरूलाई होइन बुवाले माया गरिराख्छ, गरिराख्छ। एक आत्मिक बुवाको लागि प्रत्येक विश्वासी जनलाई, प्रत्येक विश्वासी जसलाई प्रभुले आफ्नो अधीनमा राख्नु भएको छ, मेरो अधीनमा दिनुभएको छ। म जहिले पनि प्रार्थना गर्छु बिहान उठेर, प्रभु तपाईँले मलाई जतिजना दिनुभयो, मसँग जोडिन सम्बन्धित हुन जतिजना आउनुभयो, प्रत्येकलाई आशिष दिनुहोस्, प्रत्येकलाई मैले कसरी अगुवाई गर्नुपर्ने मलाई बुद्धि दिनुहोस्, सहायता गर्नुहोस्। यी मेरा मानिसहरू भन्दा पनि तपाईँका मानिसहरू, तर केही क्षणको लागि मेरो जिम्मामा दिनुभएको छ। कसलाई कहाँ के परिरहेको छ, कसलाई अगुवाईको खाँचो होला, सल्लाहको खाँचो होला, को बिरामी होला, को एकदमै जटिलताबाट गइरहेको होला, कसलाई हातमुख जोड्न गाह्रो भइरहेको होला, त्यही कारणले तपाईँमा बढ्न उसलाई गाह्रो भइरहेको होला। प्रभु तपाईँले यस बिहानी सम्हालिदिनुहोस्। राति सुत्ने बेलामा यसरी प्रार्थना गर्नलाई मन लाग्छ नि, गरिन्छ नि। गर्दै जाँदाखेरि अनि सर ती मानिसहरूको नाम दिमागमा हुन्छ, पिक्चर के अरे उहाँहरूको तस्बिर फोटो आउँछ दिमागमा, अनि प्रभुसँग उहाँहरूको लागि बिन्ती गरिन्छ। अनि त्यो चाहिँ आत्मिक पिताले गर्नुपर्छ। आफ्नो विश्वासीको ए भनेर चिन्दैन भने ऊ आत्मिक पिता नहुन पनि सक्छ, ए ऊ पनि हो र भने जस्तो व्यवहार गर्न सक्छ। कहिले मण्डली वृद्धि हुँदै जाँदा कहिलेकाहीँ मैले सुनेको थिएँ, नाम त लिनु राम्रो होइन, तैपनि ज्ञानेश्वर चर्चको नाम लिँदाखेरि ज्ञानेश्वर चर्चमा एउटा विश्वासी 10 वर्ष गयो अरे, पास्टरसँग कहिले पनि भेट भएन। घरेलु सङ्गतिको एउटा अगुवाले चाहिँ कहिलेकाहीँ 2-4 चोटि भेट्यो अरे 10 वर्ष। ठुलो मण्डली भएपछि त्यस्तो हुँदो रहेछ। अनि कसैले भन्थे ठुलोमा त हुँदो रहन्छ, बरु सानैमा यसो घुलमिल यताउति गर्न पाइने भनेर भन्छन् कोही। विश्वासीहरूको आफ्नो आफ्नै कथा व्यथा छ होइन, आफ्नो आफ्नै कथा व्यथा छ। अनि पहिला पहिला त अलि वास्ता हुन्थ्यो, अहिले त ऊ आयो उतातिर लाग्यो हाम्रो पास्टर, उसलाई अलि बढी गर्न थाल्यो भन्ने पनि गुनासो सुनिन्छ। कहिलेकाहीँ आत्मिक पिताले के पनि गर्नुपर्छ भने अब परिपक्व भएकाहरूलाई ठिकै छ, कहिलेकाहीँ लडे पनि लड्न दिनुपर्छ, उठ्न जान्नु पऱ्यो नि त होइन, यताउति। अनि त्यो एउटा नयाँलाई फेरि यसो बाम, आऊ बाबु आऊ, बुबु खाने लिटो आम्मा आम्मा भन्दै होइन खुवाउनु पऱ्यो नि त होइन। यता गर्दै गर्दा अर्को रिसाउनु भएन, किनभने ऊ पनि त बढ्नु पऱ्यो नि, ऊ पनि त हाम्रो परिवारमा आयो नि, परमेश्वरको परिवारमा जन्मियो नि। एउटा विश्वास, एउटा नयाँ मान्छे आएर ग्रहण गर्दा कति खुसी लाग्छ, स्वर्गमा भोज हुन्छ अरे बाइबलले भन्छ। अनि हामी ताली बजाएर स्वागत गर्छौँ एउटा आउँदा, नयाँ आउँदा ग्रहण गरेको दिन। अनि अर्को हप्तादेखि चाहिँ नआइदिए पनि हुन्थ्यो भन्ने भयो त, उसलाई हेरविचार गर्नु परेन। आमेन, ठिक छ कि गलत भइरहेको छ फेरि? त्यसकारण याद गरौँ, यहाँ आत्मिक बुवाले प्रेम गर्नुहुन्छ र गरिरहनुहुन्छ, जसलाई प्रभुले उसको अधीनमा राख्नुभएको छ। परमेश्वरको प्रिय सन्तान उनीहरू हुन्। उहाँले तिनीहरू प्रत्येकलाई प्रेम गर्नुहुन्छ र तिनीहरूको लागि उत्तम कुरा चाहनुहुन्छ, सन्तानको खुसी देख्न चाहनुहुन्छ आत्मिक बुवाले। तेस्रो बुँदा, एक आत्मिक बुवाले सल्लाह दिनुहुन्छ, दिइरहनुहुन्छ। अस्ति पनि भने होइन तिमीलाई, अब भन्दिनँ, दिन्न सल्लाह होइन। आत्मिक सल्लाह दिनुहुन्छ, दिइरहनुहुन्छ। 14 क खण्ड, पहिलो कोरिन्थी 4:14 क खण्ड। तिमीहरूलाई लाजमा पार्नको निम्ति म कुरा लेख्दिनँ। भनेपछि लाजमा पार्न होइन, तर के हो, सल्लाह दिनको लागि लेखेको, सल्लाह दिनको लागि भनेको हो नि त। अनि भन्दाखेरि त्यसलाई अनर्थ लिनु हुँदैन कहिले पनि, कहिले पनि। तिमीहरू साक्षी छौ। पावलले थेसलोनिकीहरूलाई भने, पावलले यहाँ थेसलोनिकीहरूलाई पनि भन्दैछन्, तिमीहरू साक्षी छौ, साक्षी हौ र परमेश्वर पनि हुनुहुन्छ। हामीले तिमीहरूको विश्वासप्रति कति भक्तिपूर्वक इमान्दार र निर्दोष व्यवहार गर्यौँ। जसरी तिमीहरूलाई थाहा छ, हामीले तिमीहरू प्रत्येकलाई कसरी प्रोत्साहन र बिन्ती गरिरहेका थियौँ, जसरी एक बुवाले आफ्ना छोराछोरीलाई गर्छ, ताकि तिमीहरू परमेश्वरको योग्य चालमा चल्न सक, जसले तिमीहरूलाई आफ्नो राज्य र महिमामा बोलाउनुहुन्छ। पहिलो थेसलोनिकी 2:10-12 पावलले थेसलोनिकीहरूलाई यसरी लेखेका छन्। पहिलो थेसलोनिकी 2:10-12, 2:10-12, जसरी एक बुवाले आफ्ना छोराछोरीलाई गर्छ ताकि तिमीहरू परमेश्वरको योग्य चालमा चल्न सक, जसले तिमीहरूलाई आफ्नो राज्य र महिमामा बोलाउनु भएको छ भनेर पावलले थेसलोनिकीलाई लेखेको उदाहरण पनि यहाँ छ। अर्को चौथो, आत्मिक पिताले उदाहरण बसाल्नुहुन्छ। आत्मिक पिताले उदाहरण बसाल्नुहुन्छ। पहिलो कोरिन्थी 4:16 पद उदाहरण बसाल्नुहुन्छ। पहिलो कोरिन्थी 4:16 यस्तो छ, यसकारण म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरू मेरो देखासेखी गर्नेहरू हो। उदाहरण देखाउने, आफै गर्ने, आफैले त्यो उदाहरण देखाएको छ। त्यही भएर पावलले बारम्बार के भनेका छन् थाहा छ? मेरो अनुकरण गर, मेरो देखासेखी गर, जसरी म कसको गर्छु रे? ख्रिस्टको गर्छु। म ख्रिस्टको गर्छु, तिमीहरू मेरो गर। क्रम रहेछ नि त। पावलले एकैचोटि तिमीहरू ख्रिस्टको गर भन्दा किन भनेन? मेरो गर, कारण म ख्रिस्टको गर्छु। बाई the way, एउटा असल तरिकाले एउटा अगुवाले जीवन जिइरहेको छैन भने हामी त्यो अनुकरण गर्न सक्दैनौँ। वा येशू ख्रिस्टले भन्नुभयो, फरिसीहरूले सिकाएका कुराहरू चाहिँ तिमीहरू सिक, तर फरिसीहरू जस्तो चाहिँ नगर, होइन, अर्थात् नहौ भनेर भन्नुभएको छ। आत्मिक बुवाले उदाहरण बसाल्नुहुन्छ। पहिलो कोरिन्थी 4:16, ईश्वरीय उदाहरण बिना आमा बुवाको शिक्षा प्रभावकारी हुन सक्दैन। ईश्वरीय उदाहरणलाई बाबुआमाले पछ्याएको छैन भने छोराछोरीले पछ्याउँछ? मलाई अस्ति छोरीले एउटा कुरा भन्यो नि, मलाई त्यो कुराले साह्रो भित्र बिज्यो। मैले क्लासहरू कतिवटा यहाँ नोट यो यसमै भएको कारणले गर्दा मैले इङ्ग्लिस नोटहरूलाई यसो हेर्दै गर्दा पनि यो मोबाइल हेर्छु। जस्तो उदाहरणको लागि म हिजो आजको क्लास लब सरले गर्नुहुन्छ भन्ने नि मोटामोटी ऊ थियो, अनि फेरि म तयारी थिइनँ, तर मैले हिजो राति 1-2 बजीसम्म म पढ्दै थिएँ। अनि त्यसपछि बाहिर के के डिस्टर्बहरू पनि भयो, म सुत्न सकिनँ। अनि मैले भन्नु खोजेको किन म राति बसेँ भन्दा हिजो मसँग टाइम पनि थिएन, हामी बेलुकासम्म बाहिरै थियौँ। अनि गर्दा गर्दै ढिलो भयो, फेरि घरमा पनि मान्छे आउनु भएछ। अनि सबैजना भएपछि मैले 9-10 बजे पछाडि पढ्दै जाँदा 2 बजीसम्म राति पढ्नु पऱ्यो। अनि मैले राति पढ्नु यस अर्थमा पनि ठिक जस्तो लाग्यो कि कहिलेकाहीँ मोबाइलमै कतिवटा कुराहरू हेर्नुपर्ने पढ्नुपर्ने हुन्छ, तर मेरो छोरीले मोबाइल हेर्दै गर्दा मैले मोबाइल खोसिदिएँ, अर्को मोबाइल खोसिदिँदाखेरि उनले भने तपाईँ चाहिँ हेर्नुहुन्छ अनि हामीलाई चाहिँ खोज्नुहुन्छ। त्यो भन्दाखेरि मैले के हेरेँ भन्ने त उसलाई थाहा छैन, तर हेर्न त हेरे हो नि त मोबाइल। त्यो चाहिँ हुन सक्दैन। उदाहरण मात्रै, सानो उदाहरण। त्यस्तै गरी आत्मिक बुवाले होइन, ईश्वरीय उदाहरण बिना आमा बुवाको शिक्षा चाहिँ प्रभावकारी हुन सक्दैन। म हिँडेँ भने पो म सिकाउन सक्छु त, मैले चोरिनँ भने पो नचोर भन्न सक्छु, मैले ढाँटिनँ भने पो नढा, म भ्रष्ट भइनँ भने पो भ्रष्ट नगर्नु भन्न सक्छु। मै भएँ भने म कसरी भन्न सक्छु? कसरी यो पुलपिटमा म नैतिकताले मलाई दिन्छ? म उभिएर भन्न सक्छु मेरो लाइफ स्टाइल चाहिँ अर्कै छ अनि अरूलाई चाहिँ तिमीहरू यसो गर्नुपर्छ भन्ने म भन्न सक्छु? दुःखका साथ सेवा गर्नुपर्छ भन्छु म चाहिँ सुखै सुखमा बिताइरहेको छु। मानिसले त हेर्छ नि, हेर्दैन? हेर्छ कि हेर्दैन? त्यसै अगुवा हुँदैन, त्यसै पास्टर हुँदैन। महत्त्वपूर्ण कुरा हो। पावलले चाहिँ हामी अहिलेसम्म पनि भोकै छौँ, नाङ्गै छौँ तिमीहरूको खातिरमा भनेका छन्। त्यस्तो उदाहरण भनेका छन्। उनले लेख्न सकेका, त्यसै उनले लेख्न सकेका छैन पवित्र आत्माको प्रेरणा। त्यसकारण एउटा पास्टर को हो? पास्टर को हो? पास्टर बिजनेसम्यान हो कि पास्टर सेवक हो? महत्त्वपूर्ण कुरा हो। त्यही भएर एउटा मालिकको बाहेक अर्को मालिकको सेवा गर्न पास्टरले सक्दैन। गरेको रहेछ भने उसले छोड्नु पर्यो। ईश्वरीय उदाहरण बिना आमा बुवाको शिक्षा प्रभावकारी हुन सक्दैन। आत्मविश्वासका साथ तर घमण्ड नगरी पावलले भन्न सके, उनीसँग त्यो एकदमै थियो र उनले भन्न सके मेरो अनुकरण हो। हामी भन्न सक्छौँ? म चाहिँ सक्दिनँ, म चाहिँ सक्दिनँ। यदि पुलपिटबाट सिधा रूपमा भन्यो भने मलाई पछ्याऊ भन्न म सक्दिनँ। त्यही कारण म जहिले पनि पुलपिटबाट विश्वासीहरूलाई भन्छु, मानिसहरू फेल खान सक्छन्, मानिसलाई नपछ्याउनु, ख्रिस्टलाई पछ्याउनुहोस्। तर फेरि आजको क्लास त्यस्तो होइन, जो राखिएको छ आत्मिक पिताको रूपमा त्यो चाहिँ हो। तर भन्नु त पर्यो नि, बाइबल यो कुरा त म ठिक छु मलाई पछ्याउ भन्न त सकिँदैन, मसँग त पुरानो पापी स्वभाव छ नि, मलाई पछ्याउ होइन, ख्रिस्टलाई पछ्याउ। हाम्रो विश्वासको स्रोत, विश्वासको केन्द्रबिन्दु जहिले पनि येशू ख्रिस्ट हो। त्यही कारण आज संसारको मान्छेले भनिरहेछन्, ऊ पास्टर भएर हिजो कुन लेभल थियो अहिले कुन लेभलमा पुग्यो, हिजो यस्तो थियो आज यस्तो छ, ऊ यसो भन्छ ऊ यसो भन्छ। यस्ता धेरै कुराहरू समाजमा पास्टरलाई, अगुवालाई, विश्वासीलाई आइपरेको छ। हामीलाई सेवकाई गर्न चुनौती भइरहेको छ, चुनौती भइरहेको छ। किनभने त्यही लोकल ठाउँ बाहिर गएर गऱ्यो भने त म यहाँ जतिसुकै जेसुकै गरेर हिँड्यो भने बाहिर लाग्यो भने त ओहो क्या है भन्ने हुन्छ। तर म यहीँ बाँच्नुपर्छ भने मलाई वरिपरिको मान्छेले त निहालेको छ, म कसरी जिउँदैछु, मेरो खानपान, मेरो लुवाई, मेरो हिँडाइ, मेरो चाल, म कता समय बिताइरहेको छु, त्यो त हेर्छ। अनि गफ लाएर मात्रै भएन पुलपिटबाट। त्यस्तै अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ है, अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। पावलले घमण्डका साथ, गर्वका साथ भन्न खोजे, मेरो अनुकरण गर्नेहरू। यसको लागि ग्रिक शब्द चाहिँ मेमेओमाई भन्ने छ। मेमेओमाई, मेरो अनुकरण गर हो, जुन हाम्रो अङ्ग्रेजी शब्दको लागि चाहिँ मिमिक अथवा भन्ने शब्द छ। जे होस्, यो मेमेओमाई भन्ने शब्द हामी यसलाई प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो ब्रेकको टाइम भएछ, 10 मिनट ब्रेक लियौँ, त्यसपछि हामी क्लासलाई निरन्तर अगाडि बढाउनेछौँ। हुन्छ, धन्यवाद सुन्नुभएको लागि।